ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 माघ 3 गते सोमबार, तारिक छ 17.01.2022। बाबाको साकारवाणी मुख्य सारमा छ मीठे बच्चे, मीठे बच्चे प्यारसँग मुरली सुन र सुनाऊ। प्यारसँग मुरली सुन र सुनाऊ। ज्ञान रत्नले आफ्नो झोली भरपूर गर। ज्ञान रत्नले आफ्नो झोली भरपूर गर। तब भविष्यमा राज्य अधिकारी बन्छौ। तब भविष्यमा राज्य अधिकारी बन्छौ। मीठे बच्चे प्यारसँग मुरली सुन र सुनाऊ। ज्ञान रत्नले आफ्नो झोली भरपूर गर, तब भविष्यमा राज्य अधिकारी बन्छौ। के भन्नु बाबाले?
ज्ञान रत्नले भरपूर बनाएर चाहिँ
भरपूर आफूले नि अर्कोलाई नि
मात्रै भोलि राज्य अधिकारी बन्छ।
ज्ञान रतनले भरिपूर्ण
ज्ञान रत्नले के गर? झोली भरपूर गर। झोली भर्न के गर्नु पर्यो त?
पहिला त होली हुनु पर्यो,
झोली भर्न के गर्नु पर्यो?
ज्ञान सुन्नु,
प्यारले मुरली सुन अनि सुनाऊ। अब मुरली नै नसुने कसरी झोली भर्ने फेरि? तर मुरली सुन्दा नि फेरि कसरी सुन भन्नु बाबाले?
प्यारले
प्यारले मुरली सुन्यो भने,
बाबाले प्यारले सुन्ने भनेको के हो, कसरी हो?
प्यारले सुन्ने भनेको अब सोद्धाखेरि उत्तर ट्याक्कै दिन सक्यो भने प्यार
अन्त एकतर्फ
प्यारले सुनेको भयो,
प्यारले सुनेको भयो अरे।
नत्र भएन।
नत्र भने अब कहाँ गयो कहाँ गयो के भयो के भयो।
अन्तबुद्धि लगाउनु भएन, एक बाबासँग, एक बाबासँगै लगाउनु,
प्यारले सुनेको भने के हो?
आफूले आत्मा सम्झेर बाबालाई याद गर्नु।
बाबासँग मात्र बाबातर्फै लगाउनु पर्यो। अन्त चाहिँ
प्यारले सुन्ने भनेको बाबाले यसपछि अब के हुनुहुन्छ होला भनेर एकदम चाख लिएर, रुचि लिएर सुन्ने। उत्तर दिन सके मात्रै प्यारले सुनेको हुँदैन। उत्तर त दिमागी ज्ञानवालाले दिइहाल्छ होइन?
कण्ठ पारिदिन्छ।
जसले कण्ठ पार्छ नि, दिमागमा ज्ञान राखेकोले उत्तर दिन सहिलो हुन्छ, दिइहाल्छ होइन? दिमागमा धेरै कुरा बसेको छ भने अब उत्तर दिन ज्ञानी कुरा दुई चारवटा पोइन्ट बसिहाल्छ, दिइहाल्छ। तर उत्तर दिन सकेर मात्रै प्यारले सुनेको हुने होइन। तर प्यारले सुन्ने भनेको लगनमा मगन भएर बाबाको याद गरेर, आफूलाई आत्मा सम्झेर, आज बाबाले के भन्नुहुन्छ होला, सारमा के भन्नुहुन्छ होला, प्रश्न बाबाले के सोध्नुहुन्छ होला, उत्तरमा के आउँछ होला, आज बाबाले वरदान के दिनुहुन्छ होला, होइन?
त्यो सुने नसके।
है, अब त बिच बिचमा बाबाले के के भन्नुहुन्छ, आज के नयाँ पोइन्ट भन्नुहुन्छ आज बाबाले मुरलीमा भनेर एकदमै रुचि लिएर, इन्ट्रेस्ट लिएर बाबासित प्यारले लगनमा मगन भएर सुन्ने भनेको के हो त? प्यारले सुन्नु होइन? नत्र भने प्यार छैन, बस्न त बस्यो, अब बस्न त बस्यो, अब जे भन्नु बाबाले सार के भन्नु त्यो पनि थाहा छैन, त के भन्नुहुन्छ होला भन्ने रुचि लिँदै सुन्यो भने त फेरि त्यो भनेको कुरोलाई फेरि मनमा दिलमा नै राख्न सकिन्छ नि त। बाबाले आज के भन्नु यो भन्नु भनेर होइन? त त्यो रुचि भएन भने, भित्रबाट रुचि हुन्छ नि, त्यो इन्ट्रेस्ट, त्यो भएन भने फेरि के हुन्छ त? बाबाको ज्ञान त हामीले सुन्छौँ, तर सुनेर पनि फेरि धारणा गर्न हैन सकिँदैन।
जुन खुसी त्यो खुसी हुन्छ।
त्यही भएर ज्ञान रत्नले भरपूर गर झोली आफ्नो भन्न बाबाले। ज्ञान रत्नले झोली भरपूर गर्नको लागि प्यारले मुरली सुन, सुनेर मात्रै नि भएन, फेरि आज बाबाले यो भन्नुभयो भनेर फेरि के गर्नु पर्यो? अरूलाई पनि सुनाउनु पर्यो। त आफूले त्यो प्यारले सुनेछ भने दुसरालाई सुनाउन पनि सकिन्छ हैन। अनि जति फेरि दुसरालाई सुनाउँदै गयो त्यति फेरि आफ्नो झोली भरिँदै जान्छ। सुनाउँदै गयो, बाँड्दै गएपछि आफ्नो झोली के हुन्छ त?
थपिँदै
भरिँदै जान्छ हैन। त भविष्यमा राज्य अधिकारी बन्छौ। त बाबा भन्दै हुनुहुन्छ राज्य अधिकारी बन्नको लागि, राजा बन्नको लागि त आफ्नो झोली भरपूर हुन पर्यो नि। अब आफ्नो कोष खाली छ त कोही राम्रो कर्म गर्नेहरूलाई इनाम दिनुपर्ने हुन्छ, कसैलाई के दिनुपर्ने हुन्छ। आफ्नै कोष खाली छ भने के अरे दिने हैन? त हामी के हुनु पर्यो त हैन? आफू पहिला के हुनु पर्यो? भरपूर हुन पर्यो। प्रश्न छ, शिव बाबालाई भोलानाथ किन भनिएको हो? शिव बाबालाई भोलानाथ किन भनिएको? बाबालाई भोलानाथ किन भनेको? भोलानाथ भनेको के हो?
बिग्रेको बच्चालाई एक सेकेन्डमा सुधार्नु भएको भएर।
बिग्रेकोलाई बाबाले के गर्नुहुन्छ?
सुधार।
सुधार्नुहुन्छ हैन? दुनियाँमा मान्छेले सुधारिदिन्छन् त बिग्रेकोलाई हैन? बिग्रेकोलाई सुधारिदिन्छन्। मान्छेले बिग्रेकोलाई सुधार्छन् कि नै? सुधार्छन्।
सेकेन्डमै
त्यहाँनिर लाग्छ नि।
आफ्नो बिग्रे त सुधार्लान्, अर्काको बिग्रियो भने के गर्छ? सुधारिदिन्छन् र बिग्रेपछि त बिग्रिहाल्यो, मेरो होइन के रे भन्छन्, कसैले मतलबै राख्दैनन्। कसैले आफ्नो बिग्रिहाले पनि त्यो बिग्रिएकोलाई सुधार्न सक्ने क्षमता कहाँ छ र दुनियाँमा? सम्बन्ध बिग्रियो, शरीर बिग्रियो, अहिले शरीरै बिग्रियो, यसलाई बनाउन सक्ने क्षमता मान्छेको हातमा छ त?
बाबा जस्तो बिग्रेको कोही छैन।
सम्बन्ध बिग्रियो, परिवार बिग्रियो, समाज बिग्रियो, देश बिग्रियो हैन, प्रकृति बिग्रियो, सबै बिग्रेको त छ नि अहिले, छैन त?
बिग्रे सबै
अब यो बिग्रेकोलाई बनाउन सक्ने क्षमता त मनुष्यमा त छैन।
छैन।
त्यही सारा दुनियाँ बिग्रिएको दुनियाँलाई बनाउने, बच्चाहरूको बिग्रिएको अवस्थालाई बनाउने, बिग्रिएको दुनियाँलाई बनाउने हैन, त्यो क्षमताको लागि कसमा छ त? बाबामा छ।
जनक बाबासँग
उत्तर, किनकि शिव बाबा एक सेकेन्डमा बनाइदिनुहुन्छ।
एक सेकेन्डमै
सेकेन्डमा बनाइदिनुहुन्छ बाबाले। भनेको बाबाको ज्ञान सुन्यो, बुझ्यो, सेकेन्डमा निश्चय बुद्धि भयो, सेकेन्डमा बाबामा बलिहार जान निश्चय बुद्धि हुन कति बेर लाग्छ र?
सेकेन्डमा
निश्चय हुन कति बेर लाग्छ र?
सेकेन्डमै
निश्चय भयो मान अवस्था बन्यो, बिग्रेको बन्यो कि निश्चय भएको छैन माना बाबाले हुनुहुन्छ त्यो बन्न पनि सक्दैन हैन। बाबाले त ज्ञान दिने हो, त्यो ज्ञानप्रति निश्चय भयो माना आफ्नो जुन दिनबाट मलाई निश्चय हुन्छ तबबाट मेरो जीवन बन्न सुरु भइहाल्छ, हैन? त बाबाले भन्दै हुनुहुन्छ किनकि शिव बाबाले सबै बच्चाहरूको बिग्रिएको अवस्थालाई एक सेकेन्डमा बनाइदिनुहुन्छ। भनिएको पनि छ, राजा जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो हैन। राजा जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। त्यो एक जनकको मात्र कुरा होइन
होइन, यहाँ त धेरै धेरै
हैन, एक जनकको मात्र कुरा होइन, तिमीहरू सबैको हो हैन, तिमीहरू सबैको हो।
होइन, सबै
एउटा जनक मात्रै थिए त? बाबाले भन्नुहुन्छ राजा त एउटै थिए होलान्, अब त यादगार त हामी सबैको हो नि। त कोही एउटा जनकलाई मात्रै सेकेन्डमा जीवन मुक्ति मिलेको होइन, तिमी सबै बाबाको बच्चाहरूलाई सेकेन्डमा के मिल्छ? जीवन मुक्ति मिल्छ। त जीवन मुक्ति मिल्नु भनेको नै, मुक्ति मिल्नु भनेको नै बिग्रेको बन्नु हैन र?
बिग्रेको बनाने वाला।
त बाबा भन्दै हुनुहुन्छ त्यो एक जनकको मात्र कुरा होइन, तिमीहरू सबैको हो। बाबाले एक सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ। बाबाले एक सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ। दुनियाँको दुनियाँको बिग्रिएको अवस्थालाई बनाउनुहुन्छ। दुनियाँको बिग्रिएको अवस्थालाई बनाउनुहुन्छ। अहिलेको दुनियाँको अवस्था कस्तो छ?
सबै।
राजनीतिक अवस्था, सामाजिक अवस्था, पारिवारिक अवस्था, आर्थिक अवस्था, धार्मिक अवस्था, हैन? त सबै अवस्था के छ त अहिले? प्रकृतिको अवस्था, वैज्ञानिकहरूको अवस्था, हैन? त सारा के छ त? बिग्रेको छ के? त यो सारा दुनियाँको बिग्रिएको अवस्थालाई बाबाले बनाउनुहुन्छ। दुखी बच्चाहरूलाई सदाको लागि सुखी बनाउनुहुन्छ। दुखी बच्चाहरूलाई सदाको लागि सुखी बनाउनुहुन्छ। के बनाउनुहुन्छ? त्यसैले उनीहरू सबैले भोलानाथ भनेर याद गर्छन्। त्यसैले उनीहरू सबैले भोलानाथ भनेर याद गर्छन्। शङ्करलाई भोलानाथ भनिँदैन। शङ्करलाई भोलानाथ भनिँदैन, हैन? अब भोले शङ्कर भनेर गीत गाउँछन्, भजन गाउँछन्, है?
दुनियाँलाई त
त भोलानाथ त शङ्करलाई पनि भनिन्न, शिव भोला भण्डारी भनिन्छ, शङ्कर भोला भण्डारी भनिन्न। त अब शिव र शङ्करै मिसाइदिए, अब के लाउँछ र? बाउ छोरालाई एउटै बनाइदिए,
रते त्यहाँ रतला भेटाइ
हैन? बाउ छोरा एउटै हुन्छन् र हुँदैनन् नि। त बाबा भन्दै हुनुहुन्छ भोलानाथ अर्को अर्थ के हो भने बच्चाहरूबाट घरिघरि गल्ती हुन्छ, हैन?
प्राकृतिक
अनि फेरि बाबालाई याद गर्छन्, बाबा मबाट यो गल्ती भयो, क्षमा गर्नु बाबा भन्छ। त सबै कुरा बिर्सेर आफ्नो गल्तीलाई दिलैदेखि स्वीकारेर बाबा मबाट यो गल्ती भयो भनेर फेरि अगाडिबाट आफूलाई ध्यान दिन्छु, सावधानी दिन्छु, अबदेखि म यो गर्दिनँ भनेर दिलदेखि स्वीकारेर बाबामा समर्पण भावले आउँछ र बाबासित क्षमा माग्छ भने बाबाले त्यो सबै बच्चाहरूको त्यो गल्तीलाई बिर्सेर क्षमा गरिदिनुहुन्छ, फेरि कहाँ लिइहाल्नुहुन्छ, हैन? बच्चाहरूले पनि त लौकिकमा पनि त पिता भनेको के हो त, आमा भनेको के हो त, हैन? हजुरहरू पिता हुनुहुन्छ, हजुरहरू पनि माता हुनुहुन्छ। हजुरहरूलाई हैन छोराछोरीले गल्ती गरेको थाहा पाउनु भएको छ। त्यो गल्ती गरेको थाहा पाएर तिमीले यस्तो, त्यो बच्चाले आफै मबाट यो गल्ती भयो भन्दै आउँछ, सरी भन्दै आउँछ भने माया लाग्छ लाग्दैन, हैन?
किन?
ल ठिक छ, अबदेखि नगर है भनेर के गर्नुहुन्छ, क्षमा गरिदिइहाल्नुहुन्छ, हैन? गल्ती पनि गरेछ, फेरि सोधिदियो भने झुट पनि बोल्छ, मैले गरेको होइन भन्छ, जिद्दी गर्छ, मैले गरेकै होइन भन्छ भने माया लाग्छ? लाग्छ माया? झन् अझै झुट बोल्ने, अझै गल्ती गर्ने, अझै झुट बोल्ने भनेर झन् के गर्नुहुन्छ, हैन? पिट्न मन लाग्छ, हो कि होइन? हो, त्यस्तै हो। यहाँ पनि बाबालाई सबै कुरालाई मन गल्ती पनि गर्ने, फेरि सावधानी दिँदाखेरि, शिक्षा दिँदाखेरि गरेकै होइन मैले, हैन? मैले त गर्ने गर्थिनँ, फलानाले गर्दा यस्तो भयो, फेरि दोष फेरि के गर्यो, अर्कालाई दियो। या त अर्कालाई दोष दिनु, या त फेरि जिद्दी गर्नु। यी सबै कुराहरूबाट बाबाको दुवा लिन, आशीर्वाद लिन सकिँदैन, बाबाको दिलमा चढ्न सकिँदैन। भले गल्ती हुन्छ, तर गल्ती भए पनि फेरि त्यसलाई एकदम नम्र भावले स्वीकार्छ, त्यसलाई सहज भावले स्वीकार्छ। बाबा मबाट यस्तो भयो, अबदेखिबाट म आफूलाई ध्यान दिन्छु भनेर बाबालाई चाहिँ नि सुनाउँछ भने बाबाले भन्छ अच्छा बच्चे कोही बात नहीं, आगे से ध्यान रखना भन्नुहुन्छ। बाबाले शिक्षा दिए पनि फेरि क्षमा पनि गरिहाल्नुहुन्छ। त छिट्टो क्षमा गर्नेवाला, छिट मान्छेले त्यसलाई त म कहिल्यै क्षमा गर्दिनँ भन्छन्, त्यसलाई त मैले कहिल्यै माफ गर्दिनँ, त्यसले मलाई यति गरे भन्छन्, हो कि होइन? तर बाबाले के गर्नुहुन्छ, जति गरे पनि बाबाले के गर्नुहुन्छ, छिट्टो राजी भइहाल्नुहुन्छ बाबा, छिट्टो बाबाले माफ गरिदिइहाल्नुहुन्छ। बच्चाहरूको हजारौँ गल्ती भए पनि त्यसलाई बाबाले भुलिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ। त्यही भएर पनि बाबालाई के भनियो त, भोलानाथ, हैन? त्यसैले हैन, शङ्करलाई पनि भोलानाथ भन्न सकिँदैन। गीत छ, भोलेनाथ से निराला कोई और नहीं। ओम शान्ति। भोलानाथ बाबाको बच्चाहरूप्रति पहिलो मुख्य आदेश छ, भोलानाथको यादमा बस। मनुष्यलाई भोला भनिँदैन, भोलानाथ शिव बाबालाई नै भनिन्छ। शङ्करलाई पनि भोलानाथ भन्न सकिन्न। जो बिग्रिएकोलाई बनाउने अर्थात् दुखीलाई सुखी बनाउनेवाला हुनुहुन्छ, उहाँलाई नै भोलानाथ भनिन्छ। दुनियाँको बिग्रिएको अवस्थालाई बनाउनेवाला पनि अवश्य यहाँ नै आउनुहुन्छ नि। बिग्रिएकोलाई बनाउने युक्ति सेकेन्डमा बताउनुहुन्छ। जनकलाई पनि युक्ति दियो, कुनै एउटा मात्रैको त बन्दैन। यदि जनकको बिग्रिएको अवस्था बनाउनुभयो र उनले जीवन मुक्ति पाए भने अवश्य राजधानी हुनुपर्ने हो। उनका साथै धेरैलाई जीवन मुक्ति मिलेको हुनुपर्छ। यो पनि बुझ्दछन्, पहिले जीवन मुक्त थियो, स्वर्गलाई जीवन मुक्ति भनिन्छ। जीवन बन्धन केलाई भनिन्छ?
यो कलियुग, यो कलियुग।
यो नर्कलाई भनिन्छ। यो हो राजयोग, हैन? यो हो राजयोग। राजयोगबाट नै राजाईको स्थापना हुन्छ। एक जनकको कुरा होइन। भगवानले राजयोग सिकाउनु भयो, त्यसपछि राजाई पनि दिनुभयो। राजयोग पनि सिकाउनु भयो, त्यसपछि फेरि के गर्नुभयो? राजाई पनि सिकाउनु भयो, दिनुभयो। वास्तवमा देखिन्छ सतयुगका लक्ष्मी नारायणले राजाई कसरी पाए। अहिले त कलियुग हो, प्रजाको प्रजामाथि राज्य स्थापना भएको छ। यो हो पञ्चायती राज्य, हैन? राजा छँदै छैनन्, पञ्चायती राज्य र प्रजाको प्रजामाथि राज्य छ, हैन? त बाबाले भन्नुहुन्छ पञ्चायती राज्य भनेको पञ्चायत गठन गर्छन् नि, हैन? कुनै पनि सङ्गठन, अब कुनै गाउँलाई सहरमा, गाउँमा अथवा सहरमा फलानुले यो गर्ने, फलानुले यो गर्ने भनेर एउटा मुखिया बनाउँछन्। अनि त्यसपछि फेरि अरू के अरे त्यसका सहयोगीहरू, रायबहादुरहरू के, हैन, रायबहादुरहरू, सल्लाहकारहरू गठन गर्छन् नि। हो, त्यसलाई पञ्चायती राज्य भने त्यही पञ्चायत गठन गर्ने। त यो हो पञ्चायती राज्य भन्नुहुन्छ बाबा, हैन? मनुष्यले एकअर्कालाई के गर्छन्? एकअर्कामाथि नै राज्य गरेछन्, राजा त छैन। यसपछि हुन्छ सतयुग। तिमीलाई थाहा छ लक्ष्मी नारायणले अघिल्लो जन्ममा यस्तो कर्तव्य गरेका थिए, त्यसैले सूर्यवंशी राजाई पाएका हुन्। फेरि हुन्छ चन्द्रवंशी, त्यहाँ त राज्यको ट्रान्सफर हुन्छ। तिमीलाई थाहा छ गीता हो सर्वोत्तम धर्मशास्त्र, जसबाट तीन धर्म स्थापना हुन्छन्। हरेक धर्मको शास्त्र एउटै हुन्छ, सङ्गमको पनि एउटै शास्त्र छ। महिमा पनि गीताको नै छ, जसबाट सबैको सद्गति हुन्छ। त्यसैले सद्गति गर्ने एउटै हुनुहुन्छ। गीतामा वास्तवमा रुद्र ज्ञान यज्ञको पनि वर्णन छ, जसबाट यस पुरानो नर्कको विनाश हुन्छ र स्वर्गको स्थापना पनि हुन्छ। यसमा अल्मलिने कुरा छैन। बाबाले सम्झाउनु भएको छ, पहिला सुरुमा बाबाको परिचय दिनुपर्छ। विश्वमा स्वर्गको स्थापना गर्ने उहाँ बाबा विश्वको मालिक ठहरिनुभयो। उहाँ सबैको बाबा हुनुहुन्छ। फेरि यी लक्ष्मी नारायण हुन् विश्वका मालिक, हैन? फेरि यी लक्ष्मी नारायण हुन्, हैन, विश्वका मालिक। उनीहरूलाई अवश्य शिव बाबाले राज्य दिएको हुनुपर्छ। अहिले त कलियुग छ, भारत कौडी जस्तो छ, ऋण बढ्दै गइरहेको छ, हैन? ऋण बढ्दै गइरहेको छ। त्यसैले हैन सुन लिने प्रबन्ध गरिरहन्छन्। अब फेरि हिरा जस्तै कसरी बन्छ, हैन? अब हिरा जस्तो फेरि कसरी बनाउने, हैन? बाबा भन्दै हुनुहुन्छ हिराको राज्य हिरा जस्तो दुनियाँ कसरी बनाउने? लक्ष्मी नारायणलाई स्वर्गको राजै मिलेको थियो नि।
लक्ष्मीनारायणलाई स्वर्गको राजै मिलेको थियो नि। त यो पनि तिमी बच्चाहरूलाई थाहा छ। गाली त खानु नै छ, गाली त खानु नै छ। अलिकति गाली खायो भने डराएर मुरली सुन्ने नआउने, बाबाको हातै छोडिदिने। त्यस्तो नि के हुन्छ, उच्च पद पाइन्छ त?
पाइएन।
सासूले गाली अरे, ससुराले गाली अरे, त्यो जानै पाउनुहोस् भने रिसाए, सम्बन्धीले विरोध गरे, अनेक भने, गाली त खानै छ।
छोरो रिसायो, बुवा रिसायो।
गाली नखाइकन हुन्छ हैन?
सहन शक्ति चाहियो त्यो उनीहरूलाई
ब्रह्मा बाबाले कम गाली खानुभयो? ब्रह्मा बाबालाई के के भने, हामीलाई त हेर त फलानीले फलानोले अब कन्या माताहरू सबै हाम्रा घरका कन्या माताहरू जति भगाई भन्ने आरोप त आएन नि, हैन? यिनीहरूले घरबार छोड्छन् यस्तै यस्तो उमेरमा हामीलाई के पो भन्छन् र अहिले? ए अब धेरै भने अब अलिकति अब त्यहाँ जानै छोड, अब घरैबाट निकालिदिउँला, घर आउनु पर्दैन, घरैबाट निक्ले हुन्छ भन्लान्। त्यहाँभन्दा त्यहाँ धेरै भने त्यहाँभन्दा बढी त भन्दैनन् नि त, हैन?
त्यो पनि भने होइन।
अब घरैबाट निक्ले हुन्छ भने भन्दैमा डराएर कतिपयजना घरैबाट निक्लिनुहुन्न, हैन? घरैबाट निक्लिनुहुन्न के बिचरा,
तेरो भगवान्ले पुर्याउँछन् भने तैँ बस्दा भन्छन् क्या।
हैन? बाबा पुर्याउँछन् नि, किन पुर्याउने? त्यो निश्चयले हुनु पर्यो नि त। भगवान्ले त पुर्याउने हो कि र सबैलाई, संसारलाई कसले पुर्याइरहेछ? ठिक छ, मलाई मेरो भगवान्ले पुर्याउनुहुन्छ, हैन? एउटा कथा छ नि, कसको खान्छौ छोरी भन्दाखेरि चाउडीले चाहिँ नि बाउको खान्छु भने, एउटीले चाहिँ नि म मेरै खान्छु भने नि त। मेरो खान्छु त्यो मेरो खान, तैँले आफ्नो खान्छस् भने घरबाट राज्यबाटै निकालिदियो कि राजाले उसलाई, हैन? राज्यबाटै निकालिदियो। साँच्चै नै उसले आफ्नो खाने, उसले कम मेहनत गर्यो, उसलाई सबै कुरा भगवानमा विश्वास थियो, आफूमा विश्वास थियो, कर्ममा विश्वास थियो, गरेर त्यो अरू आफ्नो घरका ती बाउको खाने छोरीहरूभन्दा ऊ धनी बन्यो, अर्को देशको रानी बन्यो, किन त? भन्नुको तात्पर्य के हो, त्यो निश्चय हामीलाई हुनु पर्यो नि। मलाई घरबाट निकालिदिन्छन् कि, पतिले निकालिदिन्छन् कि, बाउले निकालिदिन्छन् कि, म खानै पाउँदैन कि, म घरबार बिन पो हुने हो कि, मेरो जीवनै हैन यता न उताको पो हुने हो कि भनेर हामी डराउँछौँ कि, हैन? अहिले साँच्चै नै पो घरबाट पो निकालिदिने हो कि, कता घरमै पस्न पो नदिने हो कि भनेर डराउँछौँ हामी। तर बाबाले भन्नुहुन्छ त्यस्तो त हुँदैन, यो सबै मान्छेले डराउन दिन्छन्, परीक्षा आउँछ हैन, अलिअलि धम्क्याउने गर्ने पनि गर्छन्, तर आफू सही निश्चय बुद्धि भएर चल्यो भने कसैले पनि, बाबाले भन्नुहुन्छ जाको राखे साई मार सकेन कोही भन्थे कि त्यति बेला सिन्धीमा भन्थे, जाको राखे साई मार सकेन कोही, बाल न बाल बाका कर नसके जग बैरी होई। बाल बाका नकर सके भनेको हाम्रो कपालको एउटा रौँ पनि हल्लाउन सक्दैनन्, संसारै बैरी किन नहोस्, हैन, जग बैरी होई। तर हामीले त्यो धम्क्याउने गाली गर्ने त्यो त गरिहाल्छन्, तर हामी बाबामा निश्चय बुद्धि छ भने हाम्रो कपालको रौँ पनि हल्लाउन सक्दैनन्, किनकि हाम्रो पासमा के छ?
स्वयं भगवान
सच्चाइ। हाम्रो पासमा स्वयं परमात्मा हुनुहुन्छ, हाम्रो साथमा स्वयं भगवान साथी हुनुहुन्छ। हामी सत्यको पथमा छौँ भने त्यो डराउनु पर्ने आवश्यकता नै छैन। डराउँछौँ माना म कुन पथमा छु भन्ने कुरा हामीलाई नै निश्चय नै छैन। त्यही भएर गाली त खानु छ। ब्रह्मा बाबालाई के के आरोप लाग्यो? यो लेखराजले ब्रह्मा भनेर चिनेकै थिएनन्, श्रीकृष्णको आत्मा हो भनेर पनि चिने छैनन्, हैन? लेखराजले हाम्रो कन्या माता छोरी बेटीहरूलाई भगाइदियो, लर बेचिदियो, हैन? हो कि होइन? कहाँ कहाँ लग्यो भनेर कहाँ कहाँसम्म त्यो पत्रिकाहरूमा छापेर अमेरिका देश विदेश पनि पठाए।
मार्ने
हामीहरू आश्रम निक्लिने नै बेलामा पनि हाम्रा अब लौकिकमा माताजीहरू, आमाहरूलाई, बुवाहरूले, दाईहरू भन्नेहरूले आफ्नी छोरी लगेर बेची भन्नुहुन्थ्यो। बेच्यो राम्रो ठाउँ बेच्नु के भयो त नि, हैन? हाम्रै दाई भन्नेहरूले, बुवा भन्नेहरूले, हाम्रै चाहिने लौकिकमा अब विरोधी पार्टी, एन्टी पार्टीहरूले आफ्नो छोरी लगेर धोतीसित बेचिहरू भन्नुहुन्थ्यो, हो कि होइन? भनेर के भयो त नि, हैन? त्यही भएर भनेर त केही हुनेवाला छैन। कसैले चोर भन्दैमा चोर हुनेवाला छैन, कसैले डाका भनेर डाका भन्नेवाला छैन। त्यसरी ठिकै छ नि त। त्यही भएर बाबाले भन्नुहुन्छ कस्तो कस्तो आरोपहरू प्रत्यारोपहरू सुन्नुपर्ने, सहन गर्ने पर्ने हुन्छ। गाली त खानु नै छ। यहाँ देवताहरूले पनि गाली खाँदै आएका छन्, हैन? देवताहरूले पनि गाली खाँदै आएका छन्। अब भारतवर्षकै कुरा गर्ने हो भने भारतवर्षमा देवताहरूको महिमा गरे भन्छन्, तर वास्तवमा गाली गरे हुन्छन् कि।
श्रीकृष्णको महिमा पनि गाली नै छ, रामको महिमा पनि के छ? गाली नै छ। अन्य देवी देवताहरूको महिमामा पनि के छ त? गाली नै छ के। अब देवताहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष गाली गर्दै आए, खाँदै आए। त प्र्याक्टिकलमा अहिले देवताहरू यहाँ पुरुषार्थ गरिरहेछन् त गाली खानु पर्यो नि त नि, पर्यो नि, गाली खान त पर्यो। त बाबा भन्दै हुनुहुन्छ अरू देशले बरु महत्त्व बुझेर महिमा गर्छन्, उनीहरूलाई थाहा छ यी प्राचीन भारतको मालिक थिए। अहिले तिमी बच्चाहरूले प्र्याक्टिकलमा देखिरहेका छौ। तिमी बच्चाहरूमा जो विशाल बुद्धि छन् उनीहरूलाई नै खुसी हुन्छ। खुसी हुनुको लागि के हुनुपर्दो रहेछ भन्दा एकदम विशाल बुद्धि हुनुपर्दो रहेछ के। हरेक कुराबाट गुण उठाउन सक्ने, सकारात्मक भाव उठाउन सक्ने, त्यस्तो भइयो, विशाल बुद्धि भइयो भने खुसी हुन्छ। तर सानसानो कुरामा हामीले त्यसको भावलाई सम्झिन सकेन, गलत अर्थ लगाइदियौँ, उल्टो लिन्छौँ हैन, सानो दृष्टिले हेर्छौँ भने दुःख लाग्छ। त्यही भएर बच्चाहरू हुनुपर्छ विशाल बुद्धि। अब विशाल बुद्धि भनेको को हो त? विशाल बुद्धि उनीहरू हुन् जसले धारणा गरेर फेरि अरूलाई पनि गराउँछन्। यस्तो नसम्झ ती सत्सङ्ग आदिमा त 5-10 हजार मानिस दिनौँ जान्छन्, यहाँ त त्यति आउँदैनन्। भक्ति त वृद्धि अवश्य भइरहन्छ, भक्ति त वृद्धि हुनु नै छ हैन। भक्तिको भप्का पनि कति धेरै छ, त्यसबाट यो कलमी लागिरहन्छ। जसले कल्प पहिला बुझेका छन् उनीहरूले नै यी कुरालाई बुझ्न सक्छन्। मानिसले त कथा सुनाउँछन् र सुन्नेहरू सुनेर घर जान्छन्, पुग्यो। कथा सुनाए लौकिकमा के सत्सङ्गमा कथा सुनाए, सुनेर सुन्नेहरू घर गए, भयो आएछ। आज कथामा यस्तो आएको थियो भने कोही कोहीलाई त्यो पनि हुन्छ, कोहीलाई त के सुन्यो भन्ने पनि हैन थाहा हुँदैन, सुने घर गए पुग्यो। यहाँ त कति मेहनत गर्नुपर्छ, पवित्रतामा कति हङ्गामा हुन्छ, सरकारले पनि केही गर्न सक्दैन। यो पाण्डव सरकार त गुप्त छ, अन्डरग्राउन्ड सेना एउटा नाम हो। तिमी शक्ति सेना गुप्त छौ, तिमीलाई कसैले सम्झाउन सक्दैन, तिमी हौ अहिंसक शक्ति सेना। यसको अर्थ कसैले बुझ्न सक्दैन।
तिमी हौ
तिमी हौ अहिंसक शक्ति सेना, यसको अर्थ कसैले बुझ्न सक्दैन। गीताको अक्षरको पनि अर्थ बुझ्न सक्दैनन्। बाबा स्वयं भन्नुहुन्छ यो ज्ञान प्राय लोप भएर जान्छ। लक्ष्मीनारायणमा पनि यो ज्ञान रहँदैन, प्राय लोप भएर जान्छ। त लक्ष्मीनारायणमा पनि यो ज्ञान रहँदैन।
सत्य भारत
मैले यो जुन ज्ञान सुनाएर राजधानी स्थापना गर्छु, मैले ज्ञान यो जुन सुनाएर राजधानी स्थापना गर्छु, यो कसैको बुद्धिमा छैन, यो कसैको बुद्धिमा छैन। बाबाले जुन ज्ञान सुनाएर राज्य स्थापना गर्नुहुन्छ नि, यो कसैको बुद्धिमा छैन। जो त्यो राजधानीमै आएनन् तिनको बुद्धिमा झन् कसरी हुने हैन? राजधानीमा आएर राज्य गर्नेहरूको बुद्धिमा त छैन, बिर्से भने अरूको बुद्धिमा त झन् कसरी हुन्छ? जो त्यो राज्यमै आउँदैनन् तिनको बुद्धिमा त झन् कसरी हुने हैन? त्यो यो कसैको बुद्धिमा छैन। यी बाबाले पनि गीता आदि पढ्थे, तर यी कुरा कहाँ बुद्धिमा थियो र? यी बाबाले हैन गीता आदि पढ्नुहुन्थ्यो, तर यस्ता कुराहरू बुद्धिमा थिएन हैन। अहिले हेर सेन्टरहरू पनि कति खुल्दै जान्छन्। पवित्रतामा विघ्न पनि परिरहेको छ प्र्याक्टिकलमा। पहिले पनि विघ्न पर्थे। गीता पाठशालामा विघ्नको कुरा हुँदैन। यहाँ त तिमी ब्रह्मा कुमार कुमारी बन्छौ। यी शब्द त गीतामा पनि छन्। यो पनि बुझ्नुपर्ने कुरा छ। प्रजापिता ब्रह्माका बच्चाहरू ब्रह्मा कुमार कुमारी त हरेक मनुष्य हुन्, न कि केवल तिमीहरू मात्रै हौ।
उनीहरू पनि हुन्छ।
प्रजापिता ब्रह्माका बाबा भन्दै हुनुहुन्छ ब्रह्मा कुमार कुमारी बच्चाहरू त हरेक मनुष्य हुन्, न कि तिमीहरू मात्रै हौ भन्नुहुन्छ बाबा। सारा सृष्टिका मनुष्य सबै हुन्। सबैले प्रजापिता ब्रह्मालाई एडम भन्छन्। एडम जान्दछन् उनी मनुष्य सृष्टिका पहिलो हेड हुन्, मानवता स्थापना गर्नेवाला हुन्। यस्तो होइन, सृष्टि हुँदै हुँदैन फेरि ब्रह्मा प्रकट भए उनको मुखबाट मनुष्य रचिन्छ हो। यस्तो हो, सृष्टि हुँदै नहुने अनि ब्रह्मा प्रकट हुने अनि ब्रह्माका मुखबाट कानबाट नाकबाट पैदा
मनुष्यबाट।
भक्तिमा त त्यस्तै देखाउँछ नि, कोही कानबाट निस्के रे, कोही नाकबाट निस्के रे, कोही चाहिँ नि अब कहाँ कहाँबाट निस्केको देखाउँछ देखाउँछ हैन। त्यस्तो होइन भन्नुहुन्छ बाबा, भन्दै हुनुहुन्छ मुखबाट कानबाट नाकबाट मनुष्य रच्ने त्यो त होइन। यदि कोही पनि मनुष्य नहुने हो भने फेरि मुख वंशावली पनि प्रकट हुन सक्दैन। न ब्रह्मा मुख वंशावली न ब्रह्मा कोख वंशावली हुन सक्छ। पुरै सृष्टिको कलमी लगाइन्छ। यी नयाँ नयाँ कुरा बुझ्नुपर्ने हुन्। कसैको बुद्धिमा बस्नमा समय लाग्छ, यो ज्ञान बुद्धिमा बस्नमा समय लाग्छ हैन। अब कति राम्रो कुराहरू हुन्छन् बाबाको ज्ञानको कुराहरू हैन, कति गहिरो कुराहरू हुन्छन्। अन्त कति ज्ञानको धारणा भएको छ त्यस अनुसार नै उसले बुझ्छ कि हैन। कसैको बुद्धिमा बस्दैन, बस्नै सक्दैन।
ज्ञानमा धारणा भएको मान्छे पाउँदैन।
कोही त एक महिनामा पनि तयार हुन्छन्। एक महिना बाबाको एक महिनाको बच्चा छ, 2-3 महिनाको बच्चा छ, तर ज्ञानलाई यति क्लियर ढङ्गले बुझेको हुन्छ हैन, एक महिनामै तयार भइदिए, ज्ञान बुझेर धारणा गरेर सेवामा तयार हुन्छन् हैन। हेर, जस्तै बेङ्गलोरका अङ्गना बच्चालाई कति नशा चढेको थियो, उसको जति मेरो पासमा 20 वर्ष रहनेलाई पनि नशा छैन। बाबाले भन्दै हुनुहुन्छ, एउटा बच्चाको नाम लिनुभयो बाबाले हैन, उसलाई कति नशा चढेको थियो, त त्यो बच्चाको जति नशा त यहाँ मसित 20 वर्ष रहनेलाई पनि छैन भन्नु बाबाले। त्यो बच्चालाई कति नशा हैन, त्यस्तो नशा, खुसीमा डान्स गर्थे, भगवान मिल्नुभयो, खुसीको कुरा छ नि। भगवान मिल्नु भनेको सानो यसो सोचौँ त, यसो सोचौँ त एकछिन, भगवान पाइने रे, भगवान भेट्ने रे, भगवानसित बोल्ने रे, भगवानको कुरा सुन्ने रे हैन, भगवानसित भेट्ने रे हैन।
अहिले मान्छे भगवान्लाई भेटेर आयो
सोच्नु त हैन, पत्याउनु पत्याउँदै पत्याउँदैन कि मान्छेले, त्यही भएर निश्चय नहुने हो हैन। तर यहाँ त हामी भगवान मिल्नुभयो भनेपछि त्यो कति त्यो खुसी हुनुपर्ने हो। त्यो बुद्धि मलाई माझेकै छैन, बुद्धि सफा भएकै छैन, त्यही भएर पत्याउँदै पत्याउँदै भगवान हुने कुरो भए पो भन्ठान्छन् हैन।
भनेको बुझ्दैन पहिला।
अब त्यो भगवान पनि भेट्न सकिन्छ, भगवानसित मिल्न सकिन्छ भन्ने त्यो कुरामा निश्चय नभएपछि त्यो नशा पनि हुँदैन। त्यो खुसी जुन हुनुपर्ने हो नि, त्यो खुसी नै नहुने रहेछ कि। त्यस्तो खुसी हुने हो भने त केही विघ्न पनि आउँथेन, केही बाधा पनि हुन्थेन, अनि केही पनि समस्या आउँथेन कि। त्यो जो परमात्मा प्राप्तिको जुन खुसी हो नि, त्यो खुसी हुने हो भने वास्तवमा कहिले कुनै विघ्न समस्या बाधा भन्ने कुरा आउँदै आउँथेनन् कि। तर त्यो जति खुसी हुनुपर्ने हो त्यो खुसी बच्चाहरूलाई रहँदैन। भगवान आएर रक्षा गर्नुहुन्छ मायाबाट, फेरि स्वर्गको राज्य स्थापना गर्नुहुन्छ। बाबाले त धेरै स्पष्ट सम्झाउनुहुन्छ, मैले यस साधारण तनद्वारा फेरि तिमी बच्चाहरूलाई त्यही सहज राजयोग र सृष्टि चक्रको आदि मध्य अन्त्यको ज्ञान सिकाउँछु। तिमीले भन्न सक्छौ, आउनुभयो भने म हजुरलाई सतयुगदेखि लिएर कलियुग अन्त्यसम्मको हिस्ट्री सुनाउँछु। अब फेरि कसरी सतयुग आउँदैछ अवश्य सिकाउने पनि हुनुपर्छ। हामीलाई बाबाले सिकाउनुहुन्छ, त्यसैले हामीले पनि सिकाउन सक्छौँ नि। बाँकी त जो गीता सुनाउनेहरू छन् उनीहरूबाट त धेरै सुन्नुभएको छ, धेरै लेक्चर भइरहन्छन्, तर उनीहरू यस धर्मका नहुने भएकाले यसतर्फ आकर्षित हुँदैन। तिमीहरूको प्रभाव निस्किएपछि फेरि वृद्धि हुन्छ, बिस्तारै बिस्तारै वृद्धि भइरहन्छ। यो त जान्दछौ भारत कति कंगाल छ, धेरै मनुष्य भोकै मर्छन्, दुखी हुन्छन्, आएर दुःखबाट छुटाउनुहोस् भनेर भगवानको भक्ति गर्छन्।
अहिले
दुःखबाट छुटाउनुहोस् भनेर भगवानको के गर्छन्? भक्ति गर्छन्। त्यो तिमी बच्चाहरूलाई थाहा छ सुखी सृष्टि कहिले हुन्छ? सुखी सृष्टि कहिले हुन्छ?
सत्य हो, सत्य
यहाँ तिमी बच्चाहरूको झोली भरिँदैछ, झोली भरिराख्नु भएको छ बाबाले, भरे है भरे होइन
भरिरहेछ, भरिरहेछ।
कि पोखिया है?
के छ?
पुवाल छ भने त भरिँदै भरिन्न कहिले।
निम्ठो भएछ बाबा, चुलिनु भएको छ।
पुवाल छ भने त फेरि कहिले नै भरिँदैन, त पुवाल हुन भएन हैन।
त बाबा भन्दै हुनुहुन्छ यहाँ तिमी बच्चाहरूको झोली भरिँदैछ अविनाशी ज्ञान रत्नबाट। केले भर्दै हुनुहुन्छ बाबाले झोली?
ज्ञान।
अविनाशी ज्ञान रत्नबाट। पहिले त सबैले सुन्थे सुनाउँथे, तर त्यतिमा झोली भर्ने कुरै थिएन। झोली अहिले केवल तिमीहरूको भरिरहेको छ। जसले टेपबाट सुन्छन् वा मुरली पढ्छन् वा सुनिरहेका छन्, उनीहरूले पनि झोली भरिरहेका छन्।
जसले सुनिरहेका छन्, जसले पढिरहेका छन्, तिनीहरूले झोली भरिरहेका,
त तिमी हौ शिव शक्ति सेना, तिमी हौ शिव शक्ति सेना, दुनियाँको झोली भर्नेहरू। दुनियाँको झोली भर्नेहरूको आफ्नो झोली के हुनु पर्यो?
भरिपूर्ण भरपूर
आफ्नो झोली त भरपुर हुनु पर्यो। सृष्टि पहिले धेरै समृद्ध हुन्छ, तर जसले झोली भर्छन् राज्य त केवल उनीहरूले नै गर्नेछन्, हैन? आफ्नो झोली भरेर जसले अरूलाई दियो, दिने देवता बन्यो, दान गर्ने संस्कार बनायो, उसले त राज्य गर्ने हो नि। राजा बन्नलाई त दान गर्नु पर्यो नि त। सधैँ मागी मात्रै रहन्छ भने त ऊ त प्रजामा जाने भयो, प्रजाले के गर्छन्?
माग्छ।
माग्छन्, हैन? त दिन दान राजा बन्नलाई के गर्नु पर्यो?
दाता
दिन पर्यो, हैन?
दाता भन्नु पर्यो।
त हरेक कुरा ज्ञानको दान गर्नु पर्यो। जति आफ्नो बुद्धि रूपी झोलीलाई ज्ञान रतनले भरेर फेरि अनेक आत्माहरूलाई ज्ञान रतनको दान गरेपछि आफू के भयो? राजा हुन पाइयो, हैन त? अच्छा, दुनियाँ सुनको चिडिया थियो, फेरि बन्छ। सबै सुखी हुनेछन्, तर यहाँ कति करोडौं छन्, यतिका सबै त त्यहाँ हुँदैनन्। जसले झोली भर्छन् राज्य भाग्य त उनीहरूले नै लिन्छन्, यसमा अल्मलिने कुरा नै छैन। कसरी हुन्छ? अरे यी लक्ष्मी नारायणलाई हेर, यी सतयुगका मालिक हुन् नि। स्वर्गको रचयिता हुनुहुन्छ शिव बाबा र यी लक्ष्मी नारायण सतयुगका मालिक हुन्। अवश्य पहिलो जन्ममा पुरुषार्थ गरेको हुनुपर्छ। पहिलो जन्म सङ्गममा हुन्छ। सङ्गम कल्याणकारी छ नि। यो सङ्गम युग के छ? कल्याणकारी छ। किनकि सङ्गम युगमा नै दुनियाँ परिवर्तन हुन्छ। त्यसैले अवश्य कलियुग र सतयुगको बीचमा ज्ञान दिएको हुनुपर्छ, जुन अहिले फेरि दिइरहनु भएको छ। फेरि कसैले भन्न सक्छ निराकार परमात्मा कसरी आएर राजयोग सिकाउनुहुन्छ? कसैले भन्न सक्छ कि निराकार परमात्मा कसरी आएर राजयोग सिकाउनुहुन्छ? त्यसैले तिमीले पनि उनलाई त्रिमूर्तिको चित्र देखाऊ। ब्रह्माद्वारा स्थापना, जसले स्थापना गर्छ उसले पालना पनि गर्छ। जसरी क्राइस्टले स्थापना गरे, फेरि पालनाको लागि पोप पनि अवश्य उनै बन्नुपर्छ। फर्केर त कोही जान सक्दैन। पालना अवश्य गर्नु छ, पुनर्जन्म लिनु नै छ, नत्र सृष्टि कसरी बढ्छ? पुनर्जन्म त लिनु नै छ।
कसरी
यो सृष्टि त फेरि यत्रो मान्छेले भने 5000 वर्ष, मान्छेले त लाखौँ वर्षको भनिदिन्छन्। मनुष्यको पुनर्जन्म नै नभए त सृष्टि कसरी चल्छ त नि फेरि, हैन? त सृष्टि चलाउनको लागि, चल्नको लागि पनि त पुनर्जन्म त हुन पर्यो नि।
ड्रेस र एड्रेस चेन्ज
पुनर्जन्म हुन परै परेन। एउटा मान्छेको लगभग आयु भनेको धेरै भए 100 वर्ष, 150 वर्ष। अनि त्यो मान्छेको जम्मा त्यो यो सृष्टिमा 5000 वर्षको सृष्टि नाटकमा त एउटा मान्छे 150 वर्ष बाँचेर फेरि अर्को कहाँ जान्छ त?
त्यही आत्मा हुनु पर्यो, त्यही आत्मा ट्रान्सफर भइरहनु पर्यो।
होइन त? अनि त्यो पुनर्जन्मै नलिने भए त फेरि उसको सट्टा अर्को आउनु पर्यो, अर्को आउनु पर्यो, सृष्टि त चल्न पर्यो नि। त त्यही व्यक्तिले यो देहरूपी कपडालाई फेरि फेरि यो सृष्टि रङ्गमञ्चमा पाठ खेल्ने त हो नि। जति लिमिटेसन छ आत्माहरूको, त्योभन्दा बाहेक त यहाँ त एउटा दुईटा पनि बढी हुने त कुरै हुँदैन। तिनै आत्माहरू कोही सतयुगमा आए, पुनर्जन्म लिँदै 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 कलियुगको अन्तसम्म आइपुगे। कोही कलियुगको सुरुवातमा आए, कोही द्वापरमा आए भक्त आत्माहरू, हैन? आफ्नो आफ्नो समयमा यो सृष्टि नाटकमा पाठ बजाउन आत्माहरू आइरहन्छन्। आइसकेपछि फेरि सृष्टि नाटक पुरा नभएसम्म फर्केर जान मिल्दैन। यहीँ नै के गर्नु पर्यो?
नाटक
नाटक खेल्न पर्यो। नाटक खेल्नलाई हैन, एउटा व्यक्तिको आयु एक जन्मको आयु 100 वर्ष भने जस्तै 100 वर्ष भनेपछि अहिले उसले कति पटक नाटक खेल्न पर्यो, कतिवटा शरीररूपी वस्त्रलाई धारण गर्न पर्यो।
त्यसलाई रिबर्थ पुनर्जन्म त लिनै पर्छ। त बिना पुनर्जन्मको सृष्टि नाटक चल्न सक्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ, सतयुग त्रेतामा पहिले देवताहरूको राज्य भएको बेला सबैभन्दा धेरै जनसङ्ख्या अवश्य यिनीहरूको नै हुनुपर्ने हो। फेरि क्रिस्चियनको सङ्ख्या धेरै किन छ? लाखौँ वर्षको पनि कुनै कुरा छैन। यी सबै कुरा उनीहरूले नै बुझ्छन् जो आफ्नो घरानाका हुन्छन्, अरूलाई तीर लाग्दैन। यो ज्ञानको तीर हो नि। बाबा भन्नुहुन्छ, कसैलाई लिएर आऊ जसलाई ज्ञान बाण लगाउन पाइयोस्। बाबा ब्राह्मण कुलको रहेछ भने तीर लाग्नेछ। शास्त्रमा देखाइन्छ लडाईँमा यादव कौरव मारिए, 5 पाण्डव थिए, फेरि हिमालयमा गएर गलेर मरे। अब यस्तो त हुन सक्दैन।
सक्दैन।
5 पाण्डव थिए, फेरि हिमालयमा गएर गलेर मरे, अब यस्तो त हुन सक्दैन। गाइन्छ पनि जीवघाती महापापी। त आत्माको कहिले घात हुँदैन
सक्दैन।
हैन। आत्महत्या भन्छ नि, आत्माको त हत्या नै हुँदैन।
साथीहरू पनि
कसैले त्यो सुसाइड गर्छ भने त्यो जीव हत्या गर्यो, जबरजस्ती आत्मालाई त्यो शरीरबाट निस्किन बाध्य बनायो बेलै नभइकन। कसैले जबरजस्ती बिख खाएर हुन्छ कि फाँसी लाएर हुन्छ कि के गरेर हुन्छ, त आत्मालाई त्यो शरीरबाट निस्किन बाध्य बनायो त त्यो जीव हत्या भयो नि। आत्महत्या त हुन सक्दैन, आत्मा त मर्दैन, आत्माले गएर फेरि अर्को शरीर धारण गर्छ। तर त्यो पाप कर्म, त्यो सबैभन्दा ठुलो पाप भनेको त्यही हो संसारको, जीवघाती महापापी हैन। त्यो त पाप गरेपछि त्यो पापको फल त फेरि उसलाई कुनै न कुनै रूपबाट भोग्न, अर्को शरीर धारण गरे पनि हैन त्यो भोग्न परिहाल्छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ, आत्माले स्वयं गएर शरीरको घात अथवा विनाश गर्छ। अब पाण्डव जसलाई श्रीमत दिने परमात्मा हुनुहुन्थ्यो, उनीहरू पहाडमा गएर गलेर मरे, यो त हुन सक्दैन। ठिक छ, तिनीहरू त 5 पाण्डव थिए, बाँकी अरू पाण्डव कहाँ गए? सेना त देखिएको छैन। तिमीलाई थाहा छ विनाश कसरी हुन्छ, तिमीले देख्नेछौ पनि। पहिले तिमी बच्चाहरूलाई साक्षात्कार पनि धेरै हुनेछन्। सुरुमा तिमीलाई धेरै साक्षात्कार हुन्थ्यो, कहिले लक्ष्मीलाई कहिले नारायणलाई बोलाउँथे, कति साक्षात्कार हुन्थ्यो। फेरि अन्त्यको समय जब हाहाकार हुन्छ अनि फेरि तिमीलाई साक्षात्कार हुनेछ, हंगामा हुनेछ। अनि तिमी बच्चाहरू आएर यहाँ सँगसँगै हुनेछौ। त्यसैले मधुवनमा धेरै भवन बनाइरहन्छन्। विनाश हुन्छ भन्छन्, आफैले ठुल्ठुला घर बनाउँछन् भन्छन् नि। अनि सबै बच्चाहरू भोलि आउनेवाला छन्, तिमीलाई के थाहा जसले भनेछ हैन, जसले भन्छ उसलाई यो कुरा कहाँ थाहा छ त नि। भोलि कति बाबाको घरमा आउनेछन् शरण लिनको लागि, त फेरि उनलाई बसाउन परेन। त्यही भएर मधुवनमा पनि कति धेरै भवन बनिरहेका छन्। अहिले त झन् कति धेरै बनिरहेका छन्, नदीमा बनेको छ, तपोवनमा बनेको छ हैन, कति धेरै बिल्डिङहरू बनिरहेका छन्। त बाबा भन्दै हुनुहुन्छ हंगामा हुनेछ, फेरि तिमी बच्चाहरूलाई यी साक्षात्कारले खुसीमा ल्याइरहन्छ। तर सानीमाको घर होइन जो सबै यहाँ आउन्। यहाँ आउन पनि सबैलाई त्यति सजिलो छैन भन्नुहुन्छ बाबा। सानीमाको घर गए जस्तो सजिलो छैन भन्नुहुन्छ बाबाले हैन। जो सपुत बच्चा, अब को आउँछन् भन्नुहुन्छ बाबाले, जो सपुत बच्चा बाबाको सहयोगी हुन्छन् उनीहरू नै आउनेछन्। यदि पाण्डवहरू गल्ने कुरा हुने हो भने भवन नै किन बनाउँछन्? पहाडमा गएर गल्ने हो भने भवन किन बनाउनु पर्यो? पहाडमै गएर बसे भइहाल्यो नि। बस्नलाई त घर त चाहियो नि त, चाहिएन र? त पहाड भन्ने कुरा त के रहेछ त? यो देह अभिमानको पहाडबाट मेटिने रहेछ, गल्ने रहेछ। देह अभिमान रूपी पहाडलाई मेटाउने हैन भन्छ नि। पाण्डवहरू जब पहाडको यात्रातिर लागे, पहाडको यात्रातिर लाग्दाखेरि पहिला द्रौपदी खसिन्, अनि सहदेव खस्यो, अनि नकुल खस्यो, अनि फेरि अर्जुन खस्यो, फेरि भीम खस्यो हैन। तर युधिष्ठिर खसेनन् हैन। अब त्यति आफ्ना भाइहरूलाई त्यति माया मान्ने युधिष्ठिरले जब त्यो यात्रामा जाने बेलामा जब त्यो भाइहरू एक एक गरेर खस्दै गए हैन, कहानीमा बताउँछ, उसले फर्केर पनि हेरेन अरे हैन। त किन फर्केर हेरेन? अन्त अब बाबाले भन्नुहुन्छ उनलाई ज्ञान थियो कि यो खसेको होइन, यिनीहरूको अभिमान खस्या हो। किनकि स्वर्ग जानेको यात्रातिर लागेका थिए, त स्वर्ग जानेको यात्रामा त्यो अभिमान त लिएर जान पाइएन नि।
छैन।
त्यही भएर यिनीहरू यी भएर भाइ खस्या होइनन्, आत्मा खस्या होइन, यिनीहरूको अभिमान खसेको हो। त्यही भएर युधिष्ठिरले फर्केर पनि हेरेनन् रे भनिन्छ, हैन? त भन्नुको तात्पर्य के त पहाडमा गएर गलेर मर्नु भनेको आफ्नो अभिमानलाई गलाउनु, आफ्नो जति पनि यत्रो पुरुषार्थ गर्दा गर्दै गर्दै अझै नि कति कमजोरीहरू बाँकी छन् त हामीसित, ती कमजोरीहरू पनि लास्टमा अब सबै जबसम्म गलाइँदैन तबसम्म फेरि स्वर्गको तर्फ दौड लगाउन कहाँ सकिन्छ त? त्यही भएर त्यो पनि गलाउन जरुरी छ। त बाबा भन्नुहुन्छ जो बाबाको सहयोगी बन्छन् उनीहरू नै आउनेछन्। यदि पाण्डवहरू गल्ने कुरा हो भने भवन नै किन बनाउँछन्? कुनै पनि कुरामा अल्मलियौ भने अनन्य बच्चाहरूसँग सोध्न सक्छौ, हैन, अनन्यसँग। नत्र यी ब्रह्मा बाबा बसेका छन्, यिनले बताउन सकेनन् भने ठुलो बाबा शिव बाबा बस्नुभएको छ, ठुलो बाबा बस्नुभएको छ, यिनले बताउन सक्नु भएन भने उहाँ बाबा बस्नुभएको छ।
वास्तवमा।
यो त सम्झाइएको छ, अझै धेरै बुझ्नुपर्ने कुरा बाँकी छ। सारा चक्रको रहस्य बाबाले सम्झाइरहनुहुन्छ, कति पोइन्ट निस्किरहन्छन्, अझै समय छ, त्यसैले अवश्य सम्झाउनुपर्छ। तर पहिला मूल कुरा हो, यो अवश्य लेख्नुपर्छ, एकदम रगतले लेखाउनुपर्छ। हामीलाई निश्चय छ वास्तवमा परमपिता परमात्माले पढाउनुहुन्छ। रगतले लेखाउनुपर्छ कि हामीलाई यो कुरा हामीलाई निश्चय छ कि वास्तवमा हामीलाई पढाउनेवाला को हुनुहुन्छ? परमपिता परमात्मा निराकार शिव बाबा हुनुहुन्छ भन्ने कुरा रगतले लेखाउनु पर्छ। तर यस्तो होइन, बाबाले भन्नुहुन्छ केवल लेख्नाले मात्र परिवर्तन हुन्छन्, लेख्नाले मात्रै परिवर्तन हुने पनि होइनन्। भन्छन् हामीले त यतिकै लेखिदिएका हौँ, हामीले यतिकै लेखिदिएका हौँ। त बाबा भन्नुहुन्छ कसैको लागि धेरै टाउको दुखाउनु छैन, कसैको लागि धेरै टाउको दुखाउनु छैन। भन भगवान उवाच, हामी भगवान शिव बाबालाई मान्छौँ। उहाँ ज्ञानका सागर सतचित्त हुनुहुन्छ, उहाँको आफ्नो शरीर त छैन, त्यसैले अवश्य साधारण तनको आधार लिनुहुन्छ नि। त्यसैले पहिलो मुख्य कुरा बाबा भन्नुहुन्छ म एकलाई याद गर। सबैभन्दा पहिलो मुख्य कुरा के त हैन, म एकलाई याद गर। देहको सबै धर्म छोडेर मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र मेरो पासमा आउनेछौ। र चक्रलाई याद गर्नाले तिमी चक्रवर्ती राजा बन्नेछौ। बाबा कति मिठो हुनुहुन्छ, हुन्छ बाबा कति मिठो हुनुहुन्छ र मिठो हुनुहुन्छ र बनाउन पनि कति मिठो बनाउनुहुन्छ हैन। सबैले प्यार गर्छन् श्री कृष्णलाई, रामलाई, देवी देवताहरूलाई। उनको नाम लिन साथ उनको महिमाको गीत गाउँदाखेरि आनन्द आउने भनेपछि कति मिठो। त यस्तो मिठो बाबाले हामीलाई बनाउनुहुन्छ। हाम्रो नाम लिन साथ पनि अरूलाई आनन्द आउँछ। त्यस्तो मिठो बाबाले हामीलाई हैन बनाउँदै हुनुहुन्छ। बाबा कति मिठो हुनुहुन्छ र कति मिठो बनाउनुहुन्छ। सतयुगका निशानीहरू छन्, फेरि रिपिट अवश्य हुन्छ, कलियुग पनि छ। अहिले तिमीले राजयोग सिकिरहेका छौ, विनाश सामुन्ने खडा छ, अरू के प्रमाण दिउँ?
बिना सामान्य
बाबा भन्दै हुनुहुन्छ विनाश सामुन्ने खडा छ, तिमीले राजयोग सिकिरहेका छौ, यो सृष्टि ड्रामा रिपिट हुन्छ, सतयुगका निशानीहरू पनि तिमीले देखिरहेका छौ, कलियुगी विनाशका निशानीहरू पनि देखिरहेका छौ, अझै के प्रमाण चाहियो भन्नुहुन्छ बाबा, के प्रमाण दिउँ? अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते बाबा, गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाबा समान बन्नु छ, बाबा समान बन्नु छ। भगवान आएर मायाबाट हाम्रो रक्षा गर्नुहुन्छ, यस खुसीमा रहनुपर्छ। भगवान आएर मायाबाट हाम्रो के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ, यस खुसीमा रहनुपर्छ। नम्बर 2, कुनै पनि कुरामा अल्मलिनु हुँदैन। कुनै पनि कुरामा अल्मलिनु हुँदैन। सपूत बच्चा बनेर बाबाको पुरा पुरा सहयोगी बन्नुपर्छ।
हैन, सपूत बच्चा बनेर बाबाको पूरा पूरा सहयोगी बन्नुपर्छ, हैन। अच्छा, वरदान छ। ब्रह्मा बाबाको संस्कारलाई स्वयंमा धारण गर्ने, हैन। वरदान बाबा दिँदै हुनुहुन्छ, ब्रह्मा बाबाको संस्कारलाई स्वयंमा धारण गर्ने स्वपरिवर्तक सो विश्व परिवर्तक भव। स्वपरिवर्तक सो विश्व परिवर्तक भव। ब्रह्मा बाबाको संस्कारलाई स्वयंमा धारण गर्ने स्वपरिवर्तक सो विश्व परिवर्तक भव। अच्छा, जसरी ब्रह्मा बाबाले जुन आफ्नो संस्कार बनाउनु भयो त्यो सबै बच्चाहरूलाई अन्त्य समयमा याद दिलाउनु भयो। बाबाले जुन आफ्नो संस्कार बनाउनु भयो त्यो हैन बच्चाहरूलाई अन्त्य समयमा बाबाले विशेष याद दिलाउनु भयो। के होला? बाबाको विशेष तीन वरदान के होला?
निराकारी, निर्विकारी, निरहंकारी।
बाबाले आफ्नो जुन संस्कार बनाउनु भयो त्यो सबै बच्चाहरूलाई अन्त्य समयमा याद दिलाउनु भयो। निराकारी, निर्विकारी र निरहंकारी। यो ब्रह्मा बाबाको संस्कार नै ब्राह्मणहरूको नेचुरल संस्कार होस्।
ब्राह्मणहरूको नेचुरल
सदा यिनै श्रेष्ठ संस्कारलाई सामुन्ने राख। निराकारी, निर्विकारी, निरहंकारी, हैन। अब निर्विकारी हुनको लागि, निरहंकारी हुनको लागि निराकारी स्थिति नभएसम्म निर्विकारी रहन सकिँदैन, हैन। त्यही भएर पहिला त स्थिति कस्तो चाहियो? निराकारी चाहियो। त सदा यिनै श्रेष्ठ संस्कारलाई सामुन्ने राख। सारा दिनमा हर कर्म गर्ने समयमा चेक गर। हर कर्म गर्ने समयमा चेक गर, तीनवटै संस्कार इमर्ज रूपमा छन्।
आफूले आफैलाई
तीनवटै संस्कार इमर्ज रूपमा छन्। यिनै संस्कारलाई धारण गर्नाले सो परिवर्तक सो विश्व परिवर्तक बन्छौ। यिनै संस्कार, कुन संस्कार? निराकारी, निर्विकारी र निरहंकारी। यो बाबाको संस्कार सो म ब्राह्मणको नेचुरल संस्कार होस्। यही संस्कारलाई सधैँ आफ्नो अगाडि राखेर, हैन, जसरी दौडिनेवालाले हैन आफ्नो त्यो निशाना सधैँभरि बुद्धिमा राखेर नै दौडिन्छ नि त, हैन। अनि त्यहाँ पुगेपछि मतलब मन्जिलमा पुगेको मानिन्छ, हैन। त्यस्तै अब कोही सिकारी छ भने सिकारीले आफ्नो शिकारलाई सदा बुद्धिमा राख्छ, हैन। कसरी कति त्यसमा त्यसैको प्रति नै ऊ के हुन्छ त, एकाग्र हुन्छ, हैन। त त्यस्तै बाबा भन्नुहुन्छ हर समय तिमीले यो श्रेष्ठ संस्कारलाई आफ्नो अगाडि राख र कर्म गर्ने बेलामा चेकिङ गर कि म निरङ्कारी भएर कर्म गर्ने कि गरेन, निर्विकारी स्थितिमा रहेँ कि रहेन, निराकारी स्थितिमा रहेर मैले यो कर्म गरेँ कि गरेन, यो तीनवटै संस्कार इमर्ज रूपमा मेरो कर्ममा रहे कि रहेनन्। बाबाले भन्नुहुन्छ चेकिङ गर। यिनै संस्कारलाई धारण गर्नाले तिमी स्वपरिवर्तकबाट विश्व परिवर्तक पनि बन्छौ। स्लोगन, अव्यक्त स्थिति बनाउनको लागि चित्रलाई होइन चैतन्य र चरित्रलाई हेर। अव्यक्त स्थिति बनाउनको लागि चित्रलाई होइन, चित्र माना यो देह, यो देह भनेको चित्र हो।
यो देह शरीर
यो चित्र अर्थात् देहलाई होइन, चैतन्य, चैतन्य, चैतन्य भनेको के हो त?
चैतन्य
आत्मा, विदेही, हैन, र चरित्रलाई हेर,
विदेह आफ्नो चरित्र कस्तो छ?
चैतन्य र चरित्रलाई हेर। अच्छा, आजको पोइन्ट छ लवलीन स्थितिको अनुभव गरौँ। बाबाको तिमी बच्चाहरूसँग यति प्यार छ जसले गर्दा सुख शान्तिका सबै कामनाहरू पूर्ण गरिदिनुहुन्छ। बाबाले केवल सुख मात्र दिनुहुन्न, सुखको भण्डारको मालिक बनाइदिनुहुन्छ। साथसाथै श्रेष्ठ भाग्यको रेखा खिच्ने कलम पनि दिनुहुन्छ।
त्यसैले जति चाह्यो त्यति भाग्य बनाउन सक्छौ। यही परमात्मा प्यार हो। यही प्यारमा डुबिराख। त्यहाँलाई परमात्माको प्यारमा डुबिराख, निस्किँदैन निस्क, हैन? जति चाहे त्यति भाग्य बनाउन सकिन्छ। बाबाले हामीलाई केवल सुख मात्र दिनुभएको छैन, तर सुखको भण्डारको मालिक नै बनाइदिनुहुन्छ, हैन? श्रेष्ठ भाग्यको, आफ्नो भाग्यको रेखा कोर्ने कलम पनि बाबाले हामीलाई हाम्रो हातमा दिनुभएको छ। त्यसैले जति लामो आफ्नो भाग्यको रेखा कोर्न चाह्यो त्यति तिमीले आफ्नो भाग्यको रेखा कोर्न सक्छौ। यही नै वास्तवमा हैन परमात्मा प्यार हो। प्यार भनेको के हो र? जब बाबुआमाले छोराछोरीलाई हरेक कुरामा कुनै पनि नि रुकावटै नभइकन बाबुआमाको पासमा जे छ त्यो हकले उसलाई प्रयोग गर्न दिनु नै त्यही त हो नि प्यार। त बाबाको पनि हामी के हौँ त? बच्चा हो नि। त बाबाले हाम्रो लागि कुनै पनि कुरामा रोकावट गर्नुभएको छैन, सब कुरा खुला छ हाम्रो लागि। भाग्य पनि जति चाहे त्यति गर्न सक्छौ भनेर त्यो पनि बाबाले हामीलाई खुला हक दिनुभएको छ। त्यस कारणले यही के हो त? परमात्मा प्यार हो। यही परमात्मा प्यारमा सदा डुबिराख। अच्छा, बाबाले मुरलीमा सारमा भन्नुभयो आज, मिठे बच्चे प्यारसँग मुरली सुन र सुनाऊ, ज्ञान रत्नले आफ्नो झोली भरपूर गर, तब भविष्यमा राज्य अधिकारी बन्छौ। अच्छा, ओम शान्ति।